This is Rolling Time.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। यो टेलिभिजनमा प्रत्येक शनिबार मङ्गलबार हामी 7:30 बजे कालो सूर्य कार्यक्रम लिएर आउने गरेका छौँ र कालो सूर्य अन्तर्गत हामीले देशमा भएका समस्याहरू, आउने समस्याहरू, विगतका समस्याहरू, त्यसका समाधानको उपायहरू र हाम्रो तर्फको दिने सरसल्लाह पनि हामीले दिने गरेका छौँ। र त्यसको मूल उद्देश्य चाहिँ के हो भने राष्ट्र राष्ट्रियतालाई बचाउने र भ्रष्टाचारलाई नियन्त्रित रूपमा कायम गर्ने, नियन्त्रण गर्ने, त्यो पेरिफेरीमा हामी आउँछौँ, बोल्छौँ र एउटा दर्शकहरूलाई सूचना गर्छौँ कि अहिले हाम्रो अवस्था यस्तो छ, त्यस कारणले तपाईँहरू सतर्क रहनुहोस् ताकि हामीले भोलिको देशको लागि, राष्ट्रका लागि के गर्नुपर्छ भन्ने कुराको योजना बनाउन पनि हामीलाई सजिलो होस् भन्नको लागि हामीले यी कार्यक्रमलाई वर्तमानमा भएका र हुने कुराहरूलाई हामीले विस्तृत रूपमा आफूले सकेसम्म जानकारी होस् भन्ने जानकारीमूलक कार्यक्रम चाहिँ चलाउँदै आएका छौँ र यसै अन्तर्गत आज म उपस्थित छु। कालो सूर्य कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। त यो कालो सूर्य कार्यक्रमको मकसद नै वर्तमानमा भइरहेका व्यथितिहरू र भ्रष्टाचारजन्य कार्यहरूको चाहिँ नि कुरालाई उजागर गर्नु हो र हामीले त्यही गरिआएका छौँ। अहिले तातो चाहिँ नि के छ भने संसदमा 6 गते, ज्येष्ठ 6 गते बडो लामो समयदेखि रवि लामिछानेले बोल्ने मौका खोजेका थिए। उनलाई बोल्न दिइएको थिएन किनभने संसद पूर्ण रूपले अवरोध थियो प्रतिपक्षबाट र उनले बोल्न पाएका थिएनन् र 6 गते उनलाई बोल्ने मौका दियो सभामुखबाट र उनले लामै चाहिँ नि भाषण गरे र भाषण सुन्दा त्यस्तो नराम्रो पनि मतलब के भने थिएन र अति राम्रो उच्चतम पनि थिएन। सबै लटरपटर लटरपटर गरेर बुझ्ने भाषामा नै छेडखानी गर्दै, काङ्ग्रेसलाई थ्रेट गर्दै र प्रतिपक्षलाई अलि थ्रेट गर्दै र आफूलाई चाहिँ अलिकति मतलब आफ्ना गल्तीहरूलाई चाहिँ अलिक सम्झाउँदै उनले आफ्नो भाषणलाई अन्त गरे। त त्यसको चाहिँ तुरुन्तै फेरि गगन थापाले बाहिर पत्रकार सम्मेलन पनि गरे, जो कुरा तपाईँहरूलाई जानकारी नै छ। अब यहाँ मूल कुरा के छ भने रवि लामिछानेले सरकारी सहकारी संस्थाहरूमा भएका पैसाहरू ठगी गर्ने भन्ने प्रकरणमा बाहिर नाराबाजी अथवा लान्छना वा मिडियाबाजी भइराखेको छ। यो पक्का हो कि मतलब के भने मिडियाबाजी चाहिँ नि अलि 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 बढ्ता नै मतलब के अतिरञ्जित गरेर नै गरिएको छ। त्यसमा मतलब के भने मिडियाले चाहिँ नि मतलब के भने त्यति सबै कुरा पोख्त र ठिक र दुरुस्त गरेको पनि छैन, अतिरञ्जित पनि गरेको छ र त्यो त छँदैछ। त्यसमा फेरि मतलब के भने रविले आफूलाई चाहिँ बडो शुद्ध र मतलब के भन्छ क्लिन स्वच्छ छु भन्ने कुरा प्रमाणित गरिराखेका छन्। यो दुइटै कुरा चाहिँ मतलब के भने हाम्रो लागि चाहिँ पाच्य चाहिँ छैन। रविले भनेको कुरा नि ठिक छैन, सम्पूर्ण कुराहरू ठिक छैन 100% र बाहिर मिडियाले भनेको कुरा नि सम्पूर्ण 100% ठिक होइन। यी इनबिट्विन गरेर हामीले विचार गर्दा, यी दुवैका कुरा विचार गर्दा वास्तवमा रविको जो मिडिया छ, जो 2077 सालमा खोलेको गोर्खा मिडिया छ, त्यो गोर्खा मिडियाको माध्यमद्वारा रवि फस्दै गएको चाहिँ नि आभास भएको छ हामीलाई पनि। किनभने गोर्खा मिडिया 2077 सालमा खुल्दा रविले 1 करोड 80 लाखको बराबरको सेयर खरिद गरेको छ र सेयर खरिद गर्नुको लागि उहाँले निवेदन दिएको छ र त्यो सेयर खरिद गरेको पैसा उहाँले त्यहाँ पेमेन्ट पनि गरेको देखिन्छ। त त्यसैले अब मतलब एउटा कम्पनीमा उनी एउटा म्यानेजिङ डाइरेक्टरको रूपमा पनि काम गरे र सेयर होल्डर पनि भए, दुइटै। एउटा म्यानेजिङ डाइरेक्टर मात्र काम हो भने त्यो कामको जिम्मेवारी मात्र हुन्छ, सिइओ प्रशासन हेर्ने, र डाइरेक्टर भइसकेपछि सम्पूर्ण चाहिँ कम्पनीको जिम्मेवारी पनि हुन्छ, त्यो कुरो उहाँले बुझ्नुपर्छ। र उहाँ 15% सेयरमा उहाँभित्र पस्नुभयो र त्यसमा एमडी हुनुभयो र करिब करिब त्यो संस्थाले 1 अरब रुपियाँ ऋण लियो। कोबाट लियो त? ब्याङ्कबाट लियो? होइन। व्यक्तिबाट लियो? होइन। सहकारीबाट लियो। अब सहकारीबाट एउटा प्राइभेट कम्पनीले ऋण लिन मिल्दैन, त्यो ऋण लियो भने गैर कानुनी हुन्छ। किनभने सहकारीले कुनै पनि व्यापारिक कम्पनीलाई चिन्दैन, मिडियालाई पनि चिन्दैन। उसले कसलाई चिन्छ भने आफ्नो सेयर होल्डरलाई मात्रै चिन्छ, आफ्नो सेयर होल्डर सदस्यलाई मात्र चिन्छ। उसले ऋण प्रवाह सेयर होल्डर सदस्यलाई मात्रै गर्नुपर्छ, अमुक व्यक्तिलाई या कुनै व्यापारीलाई गर्न मिल्दैन। यदि त्यो व्यापारी पनि सेयर होल्डर छ र भने उसले आफ्नो व्यापार प्रवर्धन गर्नको लागि व्यापारीले पनि लिन सक्छ, तर सदस्य नै नभएको चाहिँ कुनै कम्पनीले ऋण लिन मिल्दैन। यदि त्यो ऋण लियो भने त्यो अवैध हुन्छ, गैर कानुनी हुन्छ। अब यहाँ कुरो के आयो भने 77 सालमा स्थापना भएको ग्लोबल गोर्खा मतलब के भने मिडिया जुन चाहिँ मतलब ग्यालेक्सी भनिन्छ, त त्यसमा 15%को सेयर होल्डर भएर रविजी पसिसकेपछि त्यहाँको चाहिँ नि मतलब के भनेदेखि सबै कुरो कानुनी रूपमा भएको छ भने उहाँलाई केही पनि हुँदैन, गैर कानुनी काम भएको छ भने उहाँलाई चाहिँ नि कारवाहीको घेरामा ल्याएर कारवाही गर्न सकिन्छ। यसमा कहीँ छुपाउन नै सकिन्न। तर यति हुँदाहुँदै पनि उहाँ 15%को सेयर होल्डर पनि हुनुहुन्थ्यो, उहाँले ग्यालेक्सी टिभी पनि चलाउनु भयो, उहाँ एमडी पनि हुनुभयो, उफ्री उफ्री चाहिँ नाच्नुभयो, उफ्री उफ्री चाहिँ धम्की दिनुभयो, सबैलाई चाहिँ तर्साउनु भयो, पैसा पनि फटाफट आयो। अब त्यो पैसा कहाँ गयो त्यो चाहिँ उहाँले जान्ने कुरा हो। अब यही बिचमा पार्टी पनि खोल्यो, पार्टी खोल्ने भने सानो कुरा हो, कम पैसा चाहिन्छ। उहाँ भारतबाट चाहिँ ल्याएर चाहिँ मतलब कि पार्टीको चाहिँ मतलब के काम चलाएका छन् यहाँका चाहिँ पुराना पार्टीहरूले। अब यिनले पनि कतैबाट ल्यायो भनौँ भने त्यस्तो किसिमको कनेक्सन चाहिँ हामीले पनि देखेनौँ। भारतबाट अमेरिकाबाट चाहिँ पैसा ल्याएर पार्टी खोले पक्कै होइन, यहीँको स्रोत साधनबाट गर्ने हो भने यही किसिमको ग्यालेक्सी टिभीकै पैसाबाट चाहिँ खोले हुनसक्छ भन्ने एउटा आशंका हो हाम्रो पनि। किनभने ग्यालेक्सी टिभीको जो खर्च छ त्यो वास्तव त्यति खर्च लाग्ने टिभी नै होइन। त्यो एउटा कुरो तपाईँहरू सबैले बुझ्नुपर्ने। नेपालमा धेरै टिभी च्यानलहरू छन्। अब एनटिसीको कुरा छोडौँ जो सरकारी स्वामित्वमा भएको, र त्यसपछिका चाहिँ जति पनि टिभी छन्, Kantipur TV, Sagarmatha, AB news, त्यस्तै चाहिँ तपाईँको चाहिँ हिमालयन, त जति पनि टिभी छ त्यसको लागत भनेको म्याक्सिमम् 12 देखि 15 करोड हो, त्यति हो। अब कसै कसैले 2-3 करोडले पनि मतलब के भने टिभी खोलेर बसेका छन्। सुरुमा चाहिँ मतलब के भने सगरमाथा टिभी खोल्दा 2 करोडले खोल्या हो। त्यसपछि चाहिँ मतलब कि न्युज 24मा छुट्टिएर गए अनिल जोशी, त्यसपछि उनले चाहिँ मतलब के 8-10 करोड फेरि खर्च गरेका हुन्। र यो जुन चाहिँ सगरमाथा पुरानो निर्मलजीले चलाइराख्नु भएको छ त्यो 2 करोड पुरानै चाहिँ मतलब के भने लगानी हो। अहिलेसम्म त्यो मतलब के भने एचडीमा गएको छैन सगरमाथा, मतलब आधुनिक अत्याधुनिक मतलब के भने प्रविधि विकास गर्न सकेका छैन। भने अत्याधुनिक प्रविधि विकास गरेको एउटा टिभी अहिले भर्खरै खुल्यो, स्पेस 4K भन्ने, अब त्यसको पनि तपाईँको 14-15 करोडभन्दा बढी खर्च छैन भने यो ग्यालेक्सीमा किन यत्रो खर्च भयो? यहाँ प्रश्न आयो। अब त्यहाँनिर छानबिन चाहिँ कसले गर्ने? सरकारले गर्ने, अख्तियारले गर्ने, वा त्यहीका सेयर होल्डरले गर्ने, वा जसले लगानी गर्यो सहकारी त्यसले गर्ने? अब यहाँ प्रश्न त्यो छ कि मूल कुरा चाहिँ त्यो मान्छेले बुझ्नुपर्ने कुरा। ल रविले भन्छन् मैले ऋण लिएको छैन, कुनै सहकारीबाट ऋण लिएको होइन, कहीँ देखाउनुहुन्छ भने म त्यसलाई जे पनि गर्न सक्छु, मैले ऋण लिएको बेस हुन्थ्यो, ठगी हुँदैन थियो। उहाँले ऋण लिए भए तिर्नु पर्थ्यो, किनभने ऋण लिएको छैन भने उहाँले भन्नुभयो नि ऋण लिएको भए बेस हुन्थ्यो, उहाँले ऋण तिर्नु पर्थ्यो, त्यति हो ल्याबिलिटी। तर यहाँ त ऋण होइन, यहाँ त ठगी हो। कम्पनी खोलेर सहकारीले लगानी गर्नै नसक्ने अवस्थामा रहेको सहकारीले यो प्राइभेट कम्पनीको चाहिँ मतलब के हो भने मिडियालाई किन लगाउनु भयो, त्यो लिने किन भनेपछि बचतकर्ताको रकम सहकारीमा बचत हुन्छ, त्यो बचतकर्ता अथवा सेयर होल्डरले मात्र त्यो ऋण लिनु पाउँछ, बाहिरको मान्छेले लिनु पाउँदैन। त्यो अघि नै भनिसकेँ मैले। त्यस कारणले यहाँ त के भयो भने तपाईँको सहकारीमा मैले ऋण लिएको होइन भनेर चाहिँ रवि भन्ने एकदम ठिक हो कुरा। बरु म त के भन्छु भने उहाँले ऋण लिँदै भएदेखि ठाडो मतलब ऋण तिर्ने कागज देखिन्थ्यो, उहाँले ऋण तिर्नु पर्थ्यो सहकारीको नियमअनुसार, र उहाँ चाहिँ मतलब के भने सेयर होल्डर भएर चाहिँ ऋण लिनु पर्थ्यो। त्यो चाहिँ नि मतलब के नहुँदाखेरि उहाँलाई झन् अप्ठ्यारो पऱ्यो। अहिले के पऱ्यो भने उहाँ इन्भल्भ भएको कम्पनीमा लगानी नै हुन नसक्ने गैर कानुनी तरिकाले सहकारीबाट लगानी लिएर उहाँले बिजनेस चलाउनु भयो। अब यसमा चाहिँ जिम्मेवारी नहुने, ठगीको महाठगी भयो। सरकारी सहकारी ठगी भन्ने गर्ने को हो? तत्कालीन सहकारीका सञ्चालकहरू भए, जनताबाट पैसा लिए, त्यो पैसा लगेर अमुक ठाउँमा लगेर चाहिँ मतलब उनीहरूले इन्भेस्ट गरे भन्दाखेरि त्यो ठग को भयो भने सहकारीका सञ्चालक भए। अनि त्यो सहकारीका सञ्चालकबाट चाहिँ मतलब ऋण लिएर चाहिँ यो के अरे ग्यालेक्सी चलाउने महाठग भए, ठगको नि महाठग। अनि तिनलाई त्यस्तो कुरा हुँदा हुँदै रविजी किन चाहिँ उफ्रिन्छन्, मैले लिएकै छैन, हुँदै होइन, ठगी मात्रै महाठगी भइसक्यो। त्यो कुरो बुझ्नु पऱ्यो उहाँले। उहाँले कानुन पनि जान्नु भएको छ भने त्यत्रो गृहमन्त्री अहिले बसिराख्नु भएको छ, उहाँले के पनि जानेको छैन भन्ने किसिमको अभिनय गर्नुहुन्छ। म ऋणी पनि होइन, मैले ऋण लिन्छु भनेर कुनै दरखास्त पनि गरेको छैन। हो, उहाँ ऋणी पनि होइन, उहाँले दरखास्त त्यो गर्दै बेस हुन्थ्यो भन्ने मेरो भनाइ भयो। अहिले तपाईँले बुझ्नुभयो होला सायद। बरु उहाँले ऋण लिँदिएको भए के हुन्थ्यो भने ऋण मात्रै तिर्नु पर्थ्यो। अब यहाँ त मतलब के भने ऋण नलिने, लाइबिलिटिज आफ्नो पनि नदेखाउने, अर्काबाट पैसा लिने, ठगबाट पैसा लिने, अनि ऊ चाहिँ मतलब के शुद्ध हुन्छ महाठग नभएर? त त्यसैले यो चाहिँ नि केसमा पूर्ण रूपले जुन किसिमको प्रतिपक्ष सांसदहरूले लगाएका लान्छना छ त्यो पक्का छ र वास्तवमा यसमा संसदीय समिति गठन हुनुपर्छ भन्ने पनि मेरो भनाइ छ। अहिलेसम्म संसदीय समिति गठन भएको छैन। लटरपटरमा मतलब के भने संसदीय समिति गठन बारेमा अहिले रोकिराखेको छ। अब हेर्नुहोस्, यहाँ सबैभन्दा रमाइलो पक्ष के हो भने उहाँले मतलब के भने आफू उप प्रधानमन्त्री भएर गृहमन्त्री भइसकेपछि तिनवटा व्यक्तिलाई ल्याएर चाहिँ नि सार्वजनिक रूपमा संसदमा समितिमा चाहिँ सुनवाई भयो। त्यो के हो भने सिआइबीमा चल्दा चल्दै आइजिपीले चाहिँ आएर चाहिँ मतलब भन्नुभयो उहाँको कुनै किसिमको संलग्नता छैन। अब आफ्नै चाहिँ नि मतलब तालुकवाला हाकिम, अब आइजिपीको चाहिँ नि हाकिम हुन्छ गृहमन्त्री, गृहमन्त्रीको चाहिँ संलग्न छ भनेर उसले भन्न मिल्छ? छैन भनेर भनिदियो। अब मतलब गुमराह गरिदियो। हेर्नुहोस्, संलग्न किन छैन? उनी मतलब के हो भने आफै पनि भन्छन् म चाहिँ नि ग्यालेक्सीमा मतलब के भने सम्बद्ध छु, मैले छोडिसकेँ भनेको छ। त्यो ठिक छ, नछोडेसम्म त उहाँले पैसा लिनु भएको छ नि त उहाँको कम्पनीले। त्यो कुरोलाई चाहिँ नि आइजिपीले पास गर्न मिल्दैन थियो, एउटा कुरो। दोस्रो, उहाँले चाहिँ मतलब के भने प्रमलाई पनि बोल्न लगाउनु भयो, प्रचण्डजीले पनि आएर चाहिँ भने ओहो यहाँ त मतलब के भने रविजीले त कुनै किसिमको चाहिँ इन्भल्भ भएको छैन, सहकारी ठगीमा उहाँको हात छैन भन्नुभयो। जबकि महाहात छ, हात मात्र होइन महाहात। मैले अघि भने नि ठग सहकारीका सञ्चालक हुनु भने त्यो सहकारीका सञ्चालकबाट पैसा लिने कम्पनी महाठग हो। त्यस्तो हुँदाहुँदै प्रधानमन्त्रीले भन्नुभयो आएर होइन यो त मतलब के भने रविजीको इन्भल्भमेन्ट छैन। ल यति दुईवटा त हेर्नुहोस् बकाइदियो। गृहमन्त्रीको पावर गृहमन्त्रीमा बसिसकेपछि रविजीले यो दुईवटालाई ल्याएर चाहिँ नि सार्वजनिक रूपमा बकाइदिए कि ओहो के पनि छैन है रविजीको भने। अब अर्को महान्यायाधिवक्ताले पनि त्यसै गरी चिट दिए, क्लिन चिट पौडेलजीले, जबकि त्यो दिँदै मिल्दैन थियो महाधिवक्ताले। अब उहाँको अनुरोध अनुसार भनेको छ फेरि भनेको त रविजी आफै गएर महाधिवक्तामा के निवेदन गर्नुहुन्छ भने मैले कुनै किसिमको सरकारी सहकारी ऋण लिएको छैन र ऋण लिएको कागजात पनि देखिँदैन, त्यस कारणले चाहिँ नि मैले चाहिँ लिएको होइन भनेर भनिदिनुहोस् भन्दाखेरि उहाँले ऋण लिएको छैन भनेर उसले भन्दै क्या मजा कुरा। जबकि म भन्दैछु ऋण लिँदा बेस हुन्थ्यो, ऋण नलिँदाखेरि झन् चाहिँ मतलब के भने राष्ट्रलाई, जनतालाई र कानुनलाई चाहिँ मतलब के ठाडो हाँक भयो। आफू चाहिँ नि पावरमा छु भन्दैमा यसरी चाहिँ मतलब के भने ओहदामा बसेका व्यक्तिहरू पदाधिकारीहरूलाई ल्याएर प्रधानमन्त्रीले बोल्ने, क्लिन चिट दिने प्रधानमन्त्रीबाट, आइजिपीबाट क्लिन चिट दिन लाउने र के अरे महान्यायाधिवक्ताबाट क्लिन चिट दिन, यो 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 किसिमको चाहिँ मतलब के जो तर्जुमा चाहिँ नि रविले गरे, यही नै मतलब के हो भने बाट के थाहा हुन्छ उनी अझ महादण्डको चाहिँ भागी हुनुहुन्छ। दण्ड मात्र होइन, आफू ओहदामा छँदा आफ्ना आफू अन्तर्गतका पदाधिकारीहरूलाई झुठो बोल्न लगाउने, झुठो बकपत्र भन्छ नि, जनताले त बुझिहाल्छ नि। आज एउटा कुरो चाहिँ के पक्का हो भने यो चाहिँ तपाईँको चाहिँ नि सूर्य दर्शन र सुप्रिम र अन्य चाहिँ नि मतलब के भने जेबी राईसँग सम्बन्धित चाहिँ नि संस्थाबाट जो पैसा चाहिँ नि मतलब के भने ग्यालेक्सीमा आएको छ त्यसमा 100% के अरे जीबी राई र रवि लामिछाने दोषी हुनुहुन्छ। यो म पछिसम्म पनि भन्छु र पहिलेदेखि भनिआएको पनि छु। र दोषी चाहिँ नि उम्किन पाउँदैन र त्यस कारणले पनि उहाँहरूको लागि कारवाही गर्नुपर्छ। अब यहाँ जीबी राई अन्डरग्राउन्ड हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन, त उहाँकै भनाइअनुसार मलेसियामा हुनुहुन्छ, उहाँले मलेसियामा गएर भेटेर आउनुभयो। त मलेसिया गएर चाहिँ पक्रिन नसक्ने कारण के? नेपाली पासपोर्ट होल्डरलाई मलेसियालाई किन संरक्षण दिन्छ? मलेसियन भइदिए भए मलेसियाले चाहिँ संरक्षण दिन्छ, ठिक छ, तर नेपाली पासपोर्ट होल्डरलाई मलेसियाले संरक्षण दिनुपर्ने कुरा छैन। यहाँबाट चाहिँ रेड कर्नर नोटिस जारी गर्न सक्थ्यो, त्यो पनि रेड कर्नर नोटिस जारी हुँदैन भन्छन्। अब हामी जस्तो भइदिए भए कसरी गर्नु पर्थ्यो, हामी गरिदिन्थ्यौँ। वा कूटनीतिक सम्बन्धबाट चाहिँ मतलब के भने कूटनीतिक रिलेसनबाट यहाँबाट परराष्ट्र मन्त्रालयले नै मतलब के भने लेखेर गएर त्यो मान्छेलाई आफ्नो चाहिँ अन्डरमा लिएर चाहिँ ल्याउन किन नसक्ने, प्रहरी लगेर नसक्ने कुरा त आउँदैन। अपराधी हो, यहाँको चाहिँ हरेक कुरा लक भइरहेछ। यस्तो डेडलकलाई फुकाउनु त जेबी राईले जुन जसरी हुन्छ मतलब के भने नेपाल ल्याउनु पऱ्यो नि। जेबी राई चाहिँ नेपाल आइसकेपछि उसको रविको खैरियत छैन भन्ने कुरा रविले नै बुझेका छन्। आज नत्र 1.5 महिना बढी भइसक्यो, रवि प्राइम मिनिस्टर के मतलब गृहमन्त्री छन्, के गृहमन्त्री ल्याउन सक्दैन एउटा मान्छेलाई जसले अपराध गरेर भागिराखेको छ, जसको नाउँमा मुद्दाहरू दायर भइराखेको छ? अनेक किसिमबाट ल्याउन सकिन्छ, इन्टरपोलबाट ल्याउन सकिन्छ, आफ्नै चाहिँ पुलिसहरू चाहिँ पुलिस एउटा इन्टरनेसनल चाहिँ मतलब फोर्स पनि हो। नेपालको पुलिस अमेरिकामा गएर चाहिँ आफ्नो आइडी देखायो भने त्यहाँको पुलिसले सहयोग गर्नुपर्छ र गर्छ पनि। कैयौँ अपराधीहरू नेपालमा लुके छुपेका छन्, अमेरिकन पुलिस आएर, भारतीय पुलिस आएर, पाकिस्तानी पुलिस आएर यहाँबाट मान्छे लिएर जान्छन्। अनि हामी चाहिँ पठाउने, हाम्रा मान्छे चाहिँ नपठाउने, उनले पठाउनु पर्दैन हो। ट्राई त गर, पठाएर पनि देखा जाएगा, फेरि हामी अर्को किसिमबाट उपाय गर्छौँ नि। त्यसैले यो चाहिँ नि कार्य गृह मन्त्रालयबाट नै लक भएको छ र उहाँले 6 गतेको दिन जुन रोस्टरमा बसेर गरेका कुराहरू धम्कीपूर्ण पनि देखियो। यहाँ चाहिँ मतलब के भने भुटानी शरणार्थी काण्ड, बाल मन्दिर काण्ड, ललिता निवास काण्ड, त त्यति भन्दा भन्दै गिरिबन्धु टी स्टेटको काण्ड चाहिँ नि बोलिएन। किनभने गिरिबन्धु टी स्टेटको चाहिँ नि मतलब के भने डाइरेक्ट चाहिँ नि मतलब प्रहार केपी ओलीलाई जान्छ। केपी ओली भनेको अहिले रविको चाहिँ नि मतलब के हो माइबाप, संरक्षक, गार्जेन। हेर्नुहोस्, यति लामो बोल्दा बोल्दै गिरिबन्धुको बारेमा चाहिँ नि एक शब्द बोलिएन, जबकि गिरिबन्धु जस्तो चाहिँ नि मतलब के भने को चाहिँ जुन अपराध छ त्यो अपराध त सायदै कसले गर्ला, तर केपीले गरिसके। केपी त देशद्रोही हुन्, कानुन मिच्ने, अरबौँ रुपियाँको सम्पत्ति हिनामिना गर्न तत्पर रहने प्रमाणसहित, जबकि सर्वोच्चले अनुचित काम गरेर चाहिँ ठाडै भनिसक्यो। त्यस्तो अनुचित काम गरेको मान्छे अहिले चाहिँ मतलब के सत्ता पक्षमा आएर किङ मेकर बनिरहेका छन्। अनि उनलाई चाहिँ नि गृह मन्त्रालयको तर्फबाट केही किसिमको अनुसन्धान वा बोली बोलिँदैन। यो एउटा अचम्म भएको छ। त्यस कारणले पनि यो 6 गतेको जुन रविजीको चाहिँ रोस्टममा बसेर संसदमा जो उहाँको चाहिँ अभिव्यक्ति आयो त्यो पछिसम्म पनि मतलब के भने रहन्छ रेकर्डमा, त्यसलाई पछि पनि तपाईँहरूले सुन्नुहोला, अहिले मात्र होइन। उहाँको चाहिँ मतलब के भने एउटा रोषपूर्ण मतलब के भने अभिव्यक्तिले चाहिँ पछि पनि उहाँलाई दोषी प्रमाणित गर्न सक्छ। त्यस कारणले पनि यो विषयलाई चाहिँ नि अलि सिरियसली गम्भीरतापूर्वक सबै साथीहरूले लिइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यो के अरे अहिले भर्खर एउटा अख्तियारलाई धन्यवाद दिन मन लाग्यो मलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टिकापुरको 15 बिघा जमिन साबिक नारायणपुर वार्ड नम्बर 8 अन्तर्गतको किता नम्बर 908 को 15 बिघा जमिन विभिन्न व्यक्तिहरूको नाउँमा नामसारी भएको, त्यो जस्तो वीरेन्द्र रोकाया, कमल बहादुर रोकाया, सुशील रोकाया आदि व्यक्तिहरूसँग मतलब के भने जो नामसारी भएको थियो त्यसको बारेमा कारबाही अख्तियारले अगाडि बढायो र 24 करोड चाहिँ नि मतलब त्यो जग्गा जफत गरिकन त्यति रुपियाँ चाहिँ नि मतलब जरिवाना गर्ने पनि मतलब के भने अख्तियारले गर्छ। त्यसका लागि अख्तियारलाई धन्यवाद छ, किनभने ढिलो भए पनि यो कुरो खोजियो र अख्तियारले चाहिँ मतलब के भने टिकापुरको 15 बिघा जमिनलाई चाहिँ नि संरक्षित गरेको अवस्था देखियो र अब मुद्दा अख्तियारले विशेष अदालतमा परिसकेका हुनाले विशेष अदालतको पनि हामीले निर्णय सुन्नुपर्छ। अब यसमा मैले किन जोड्न खोजेको भने हो त्यही किसिमको टिकापुरको जग्गा, त्यो ऐलानी जग्गा केही व्यक्तिहरूले चाहिँ आफ्नो नाउँमा नामसारी गरेका छन्। बेला बेलामा समितिहरू गठन भयो, त्यो समितिहरूले चाहिँ गरेको छ। त्यसमा आरजु देउबाको पनि जमिन छ र रेशम चौधरी लगायत धेरै राजनीतिक पावरफुल व्यक्तिहरूले त्यो हिनामिना गरेको छ। त्यसमा पनि अख्तियारले छानबिन गरोस् भन्ने म यहीँबाट अनुरोध गर्न चाहन्छु। जसरी यो साबिक नारायणपुरको चाहिँ 15 बिघा जमिनलाई चाहिँ छानबिन गरेर त्यो बदर गर्दै अख्तियारले चाहिँ नि जो मुद्दा दायर गरेको छ, त्यसै गरिकन आरजु देउवा रेशम चौधरीले आफ्नो नाउँमा नामसारी गरेका जग्गाहरू पनि खानतलासी गरेर, खोजी गरेर, अनुसन्धान गरेर, तहकिकात गरेर यो चाहिँ नि मुद्दा चलाइदिए बेस हुन्छ भन्ने पनि मलाई चाहिँ नि लागेको छ। अब यो कतिसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ, राम्रो गर्नुभयो तपाईँहरूलाई धन्यवादको पात्र हुनुहुन्छ र तपाईँले गर्नुपर्छ, हामी त्यसमा सहयोग गर्छौँ भन्ने पनि छ। अब भर्खरै अहिले हिजो भनौँ राजा महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको पाटन ललितपुरमा भ्रमण भयो। तर त्यो भ्रमण पूर्ण रूपले धार्मिक भ्रमण हो, किनभने बगलामुखीको दर्शन भयो त्यहाँ, कृष्ण मन्दिरको दर्शन र अरू धेरै चाहिँ नि मठ मन्दिरहरू पनि, चैत्य गुम्बाहरू, बिहारहरू पनि उहाँले घुम्नुभयो। नारा लाग्यो, प्रशस्त नारा लाग्यो, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जस्ता नाराहरू पनि गुन्जायमान भए। पुरा ललितपुर उल्टेको थियो। त्यहाँ मात्रै नभएर धेरै ठाउँका मान्छेहरू त्यहाँ राजाको दर्शन गर्नुको लागि पुगेका थिए। वास्तवमा राजाप्रति मान्छेको स्नेह श्रद्धा अटुट छ, रहनेछ भन्ने मलाई विश्वास लागेको छ। त राजाले यसरी भ्रमण गरेर, धार्मिक भ्रमण गरेर मात्र होइन, अब राजाले एक दिन के गर्नुपर्छ भने मसक्क मतलब आँट गरेर अब म नारायणी पस्छु, तिमीहरू सबै आओ भनेर उहाँले भन्नुभयो भने लाखौँ मान्छे चाहिँ एकै खेप राजालाई नारायणीमा लानको लागि आउँछन् भन्ने मलाई विश्वास छ। तर त्यसको लागि टाइम चाहिँ अलिक बढी लिनुपर्छ। कमसेकम 1 या 1.5 महिना अगाडिदेखि उहाँले एनाउन्स गर्नुभयो भने मान्छे चाहिँ अर्गनाइज रूपमा उहाँलाई निर्मल निवासबाट उठाएर लगेर दरबारमा राख्छन् भन्ने मलाई विश्वास छ। उनलाई त दरबार राख्नै परेन, त्यही निर्मल निवासलाई नै दरबार सम्झे हुन्छ उनलाई त। तर उहाँले आफैले आँट गर्नु पर्यो, अब म राजसस्था मतलब स्थापित छु र अब यसमा चाहिँ मतलब के विधिवत स्थापित हुने किसिमको व्यवस्था गर्छु भनेर आँट्नु पर्यो। उनलाई त राजसस्था गएको छैन, राजा गएका छैनन्। राजसंस्थाप्रति नेपालीको अगाध प्रेम छ। यदि त्यो नभएको भए भक्तपुरमा राजाको भ्रमणमा लाखौँ मान्छे चाहिँ नि एकट्ठा भएर राजालाई चाहिँ तपाईँको चाहिँ नि जय जयकार गरे। उहाँले चाहिँ तलेजु भवानीको दर्शन गर्नुभयो, भैरवनाथको दर्शन गर्नुभयो र अन्य मन्दिरहरू पनि दर्शन गर्नुभयो, अवलोकन गर्नुभयो। त्यहाँ हजारौँ हजार लाखौँ मान्छेहरू चाहिँ आएर चाहिँ नि उहाँको चाहिँ नि जय जयकार गरे। त्यसै गरी हिजो पाटनमा जय जयकार भयो र मलाई लाग्छ उहाँ जहाँ जानुहुन्छ जय जयकार छ। त्यसबाट पनि उहाँले के बुझ्नुपर्छ भने मलाई नेपाली जनताले श्रद्धा गर्छन् र उनीहरूकै मुटुभित्र छु म र नेपाली जनताले लाई मैले छोड्नुहुन्न भन्ने कुरा उहाँले पनि बुझ्नु पर्यो। राजाले यति चाहिँ नि बुझिदिनु हो भने उहाँलाई चाहिँ नि मतलब विधिवत स्थापित हुन कुनै किसिमले अड्काएको जस्तो मलाई लाग्दैन। किनभने अहिले देशमा मनपरी तन्त्र चलिरहेको छ, कुनै पनि राजनीतिक व्यक्तिको इज्जत छैन, कुनै पनि राजनीतिक व्यक्तिमाथि कसैको विश्वास छैन, फटाहा जालीहरू चाहिँ नि मतलब के सत्तामा पुगेर कुर्लिरहेका छन् भने राजा आफ्नो जय जयकार मात्र सुनेर बस्नु हुँदैन भन्ने पनि मेरो अनुरोध हो महाराजधिराजप्रति। र म पनि एउटा राज संस्था स्थापित होस् भन्ने चाहने एउटा व्यक्ति हुँ। किनभने राजालाई यदि स्थापित गर्न सकेन भने हामी नेपाली रहँदैनौँ है, यो चाहिँ नि पक्का पक्की हो। हामी नेपाली भएर बाँच्नको लागि पनि राजसस्था स्थापित गर्नैपर्छ। त्यो संस्था भनेको हाम्रो लागि गार्जेन हो, त्यो संस्था हाम्रो अभिभावक हो, त्यो संस्था हाम्रो संरक्षक हो। त्यो संस्थाले नै हाम्रो चाहिँ मतलब हिजो पनि संरक्षण दिएको थियो र भोलिसम्म पनि हाम्रा सन्ततिलाई संरक्षण दिन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। बाँकी तपाईँहरूलाई के छ थाहा छैन, तर नेपाल र नेपालीमा राज संस्थालाई माइनस गरेर नेपालको कल्पना पनि गर्न सकिन्न भनेर तपाईँको भारतका चाहिँ नि ठुला राजनीतिज्ञ आडवाणीजीले लेख्नुभएको छ आफ्नै पुस्तकमा। त्यस्तै गरी कृष्णप्रसाद भट्टराईले 300 वर्षसम्म राज संस्थालाई चाहिँ चलाउनु हुँदैन, 300 वर्ष राज संस्था चल्नुपर्छ, होइन भने नेपाल रहँदैन भनेर कृष्णप्रसाद भट्टराई भूतपूर्व प्रधानमन्त्रीले उहाँले नै बोल्नु भएको छ। र त्यसै गरिकन तपाईँको योगी आदित्यनाथजी जो अहिले उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँले त के भन्नुहुन्छ भने विश्वमा 1.5 अर्ब हिन्दूहरू छन्, ती 1.5 अर्ब हिन्दूहरूको सम्राट भनेको नेपालको महाराजधिराज हो। त्यस कारणले उहाँले पनि मतलब के हिन्दुत्वको जागरणको लागि जे जस्तो गर्नुभएको छ हामीले हेरिरहेका छौँ। उहाँ सफल चाहिँ मतलब के भने मुख्यमन्त्री हुनुहुन्छ युपीको, र त्यसैले उहाँले बोल्नु भएको छ नेपालका राजा चाहिँ नि एउटा सम्राट, हिन्दू सम्राट हुन् भनेर भन्नुभएको छ। त्यो कुरो वास्तवमा हो नै। हरेक हिन्दूले राजालाई सम्राटकै रूपमा लिएको छ, हामीले पनि लिएका छौँ। राज संस्थाको जय होस् भन्ने चाहन्छु म। र आज समयले मलाई बिदा दिएको छ र पछि फेरि यस्तै किसिमको विषय लिएर म उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्, नमस्कार।
कालो सूर्य भरत जंगमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।